Back again to Nomad Nepali YouTube channel. So जसरी चाहिँ आज मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ हाम्रो तपाईँको के को बारेमा भन्दाखेरि हामी चाहिँ यता अब ट्रान्सलेट गर्दा चाहिँ हार्मोनियस पार्क भनेको छ होइन। अब चाइनिजमा चाहिँ मैले अहिलेसम्म पढ्न जाने होइन त्यो नाम चाहिँ होइन, तर केही न केही नाम भएको हाम्रो पार्क छ। पार्क पछाडि चाहिँ हल्का एउटा लेक छ क्या, एकदम खुनमिङकै सबभन्दा ठुलो लेक। अनि अब खुनमिङ बसिसकेपछि त्यहाँ नगएर नि भएन, अनि त्यो ठाउँ जाँदैछौँ म अनि हाम्रो यता साथीहरू सबै हामी जाँदैछौँ। कस्तो हुन्छ आजको एक्सपिरियन्स। अब हामी चाहिँ यता गेट 6मा आएको छौँ। यहाँ चाहिँ अलिकन डोर्मिट्रीबाट पनि अलिकन हिँड्नुपर्छ यहाँ गेटमा आउनुको लागि, किन भन्दाखेरि 7-8वटा गेट छन् अनि गेट चाहिँ अलिकन पर पर फरक डिस्टेन्समा छ। सो हामी चाहिँ गेटतिर अगाडि बढ्दैछौँ। ल हामी चाहिँ हाम्रो यता चाहिँ ल चाहिँ हेलो टु क्यामेरा। यो हाम्रो चाहिँ एउटा म्यानमारको साथी, यता हाम्रो अजय होइन, ऊ चाहिँ हाम्रो नेपालकै साथी, ऊ चाहिँ नमस्ते, नमस्ते टु एभ्री वान। ऊ चाहिँ दुईजना म्यानमारको अनि हामी चाहिँ दुईजना नेपालको होइन। अनि तिन चारजना चाहिँ केटीहरू छ हाम्रो। Where are the girl from?
I have no girlfriend.
No, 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 that one, that one.
No lady.
No ladies, no ladies. अनि हामीहरू चाहिँ ल 8-9 जना जाँदैछौँ। हामी यता अगाडि गेट 7मा सरी सामानहरू लिएर जानुपर्ने भयो। सामान चाहिँ नलिएर जानु लाग्यो। अब त्यहाँ पार्कतिर अब पाउँछ पाउँदैन। यहाँ फेरि अब नेपालमा जस्तो जहाँ पनि इतने इतने ठाउँमा किराना पसल नहुने, अलिकन एक चक्कर चाहिँ हिँड्नु नै पर्छ। सो हामी चाहिँ अगाडि बढ्ने क्रम जारी नै छ। अनि हाम्रो साथीहरू हामी चाहिँ बाटोहरू देख्न सक्नुहुन्छ सलल्ल। मेरो पछाडिपट्टि चाहिँ मेट्रो छ, मेट्रो स्टेसन छ। हामी चाहिँ अहिले तपाईँको अगाडि जाँदैछौँ गेट नम्बर 7तिर। यता चाहिँ स्नेक्सहरू पाउँदैन, यता छैन। अनि ट्याक्क रुखहरू हेर्नुहोस्, शीतल दामी फ्रेस एकदम सफा छ चाइना चाहिँ, हजुरले देख्न सक्नुहुन्छ एकदम सफा। अलिकन सामान किन्ने भनेको सामानले चाहिँ बाटो यता र उता क्रस मात्र गराइरहेछ, क्रस गर्दै हिँड्नु पऱ्यो। यहाँ चाहिँ तपाईँको ल ए प्राडो आयो, प्राडो। हामी चाहिँ यो आइमाको चाहिँ स्कुटर। हेलो दाइले चाहिँ हेलो हेलो भन्दै हुनुहुन्छ। चाइनिजहरू पनि सबै चाहिँ अब कोही कोही चाहिँ त्यति फ्रेन्डली हुनुहुन्न, तर प्रायः जसो चाहिँ फ्रेन्डली नै हुनुहुन्छ चाइनामा। मोबाइल चाहिँ उड्यो गाइज। यहाँ चाहिँ आज हल्का मौसम चिसो छ, त्यही भएर हुडीसुडी लगाएर म हिँडिरहेको छु। केटाहरूले यहाँ भयङ्कर रूपमा छलफल दिइरहेको छन्। मा आएर चाहिँ पर्चेस गर्ने काम चाहिँ भइसक्यो होइन। हामी चाहिँ अहिले हाम्रो चाइनाको हाम्रो यहाँ सोल्टी, म्यानमारको सोल्टी हाँसिरहन्, यता सोल्टीले चाहिँ स्न्याक्सहरू चिसोहरू चाहिँ यहाँ बोकेका छन् होइन। अनि हाम्रो अझै सोल्टी चाहिँ यता छन्। अनि यहाँ चाहिँ स्टोरहरू पुरै अब तपाईँको हाम्रो भाटभटेनी स्टाइलमै हो कि, किराना पसल टाइपहरू चाहिँ एकदम नै मिनिमम हुन्छन्, कि त हल्का गाउँतिरै जानु पऱ्यो होइन। अब एकदम मिनिमम नै हुन्छन् कि। हजुरले देख्न सक्नुहुन्छ स्टोर एकदम नै ब्युटिफुल डेकोरेटेड स्टोरहरू छ। अब चिसोहरू बेभरेज एरिया त्यता छ भने अरू स्न्याक्सहरू यताउता। अब यहाँ चाहिँ खानेकुराहरू के के छ भन्ने कुरो चाहिँ अब के छ के छ कि यहाँ अब मकैहरूको नि आइसक्रिम बनाइरह, के जे पनि फ्लेभर छ कि। हामी चाहिँ भर्खरै यहाँ सामानहरू किनेर चाहिँ उता ता छ, ता छ। I think खासि चाहिँ यहाँ बेला बेला मेरोमा चाहिँ रङ नम्बरबाट कल गरेर दिगदार गराउँछ यार। चाहिँ ट्याक्सी भर्खरै आयो अनि हामी चाहिँ ओके ओके हामी चाहिँ यहाँ ट्याक्सीमा बसेर चाहिँ हेलो हाम्रो दिदीले चाहिँ त्यो अब यहाँ सिट बेल्ट चाहिँ बान्नुपर्छ होइन। चलो अब यहाँ चाहिँ सिट बेल्ट बाँधेर यहाँ चाहिँ मजाले दिदीले हेर्नु, लेडिजले चाहिँ अब नगर्न सक्ने केही पनि छैन होइन। मजाले हाम्रो दिदीले चाहिँ चलाएर हिँडिराख्नु भएको छ। यहाँबाट चाहिँ लगभग 30 मिनट आसपास लाग्छ भनेको छ। अहिले चाहिँ टाइम तपाईँको कति भयो भन्दाखेरि ठ्याक्कै 4:30 भयो। अनि अहिले घाम चाहिँ चर्किरहेको छ। अनि हामी चाहिँ केटाहरू त पछाडि पुरा रेडी स्टडी भएर बसिरहेको छन्। अनि हामी जाँदैछौँ। भ्लग गर्ने मान्छे अलिकन अब यहाँ बसेर देखाउनु पऱ्यो नि तपाईँहरूलाई ठाउँ होइन, त्यही भएर म अगाडि बसेँ कि।
दिदीले चाहिँ यता फोन आएको रहेछ, म त यो गीत बजे जस्तो लागिरहेको कि। अनि मजाले यहाँ चाहिँ सबै म्यापहरूबाट हो कि। अनि हल्का गाडीको पनि टुर दिउँ। गाडीमा खासै त्यस्तो त केही छैन। यो चाहिँ बेजिङ भन्ने कम्पनीको गाडी हो होइन, देख्न सक्नुहुन्छ बेजिङ भन्ने। यहाँ चाहिँ प्रायः ट्याक्सीमा युज हुन्छ कि। अनि दिदीले चाहिँ सबै म्यापबाट हो कि हिँड्ने चाहिँ। अब यहाँ बिना म्याप चाहिँ खै मैले अहिलेसम्म गाडीवाला बिना म्याप मलाई कोही पुऱ्याएको देखाएको छैन, सबै म्यापै म्यापबाट हिँड्दा हुन्छ। यता चाहिँ कस्तो छ भन्दाखेरि यता म राइट साइडमा बसिरहेको होइन, लेफ्ट ह्यान्ड ड्राइभर ड्राइभ गर्ने अन्त नेपालमा चाहिँ अब हाम्रो राइटबाट ड्राइभ गर्ने खलासी लेफ्टमा बस्ने, म यहाँ खलासी चाहिँ राइट साइडमा बसेको कि। अनि बेला बेला चाहिँ तपाईँको हामीले त्यो यहाँ इलेक्ट्रिक साइकलहरू पाउँछ, त्यो रेन्टल साइकल चलाउँदा पनि झुकिरहेको हुन्छ कि म चाहिँ उल्टा उल्टा लेफ्टबाट चलाइदिरहेको हुन्छ क्या, बानी हो नि त, जे बानी लाग्यो त्यो लाग्यो कि, त्यो बानी छुटाउनु चाहिँ हल्का टाइम लाग्छ। अनि यहाँ चाहिँ अब ओभरटेकहरू पनि लेफ्ट साइडबाटै गर्नु पऱ्यो लेफ्ट ह्यान्ड ड्राइभ भइसकेपछि। मैले चाहिँ अर्को देखाउन खोजेको कुरा भनेको चाहिँ क्यामेराहरूको सिस्टम हो होइन। क्यामेराहरू चाहिँ म्याक्सिमम् कि हजुरले यहाँ पनि माथि देख्न सक्नुहुन्छ, एउटा यहाँ क्यामेरा भयो, यताबाट जाने गाडीलाई आउने गाडीलाई दुइटैलाई कभर गर्यो कि, पुरा क्यामेरा क्यामेरा के। तपाईँको यहाँ रुख रुखमा क्यामेरा राखेर चाहिँ होइन मान्छेलाई स्टक गरे होइन, तर केही पनि मैले सुने होइन केही सामान हरायो भने पनि एकदम छिटो ट्र्याक गर्नको लागि चाहिँ यो क्यामेराहरू युज गरेको अरे। अनि म्याक्सिमम् छ कि क्यामेराहरू चाहिँ। तपाईँको त्यहाँ पनि देख्न सक्नुहुन्छ, गाडीको नम्बर देखाउँछ कि। अनि यताउता सबै त्यो क्यामेराहरूले त्यहाँ माथि अब हाई स्पिड गऱ्यो यताउता गऱ्यो भने पनि ठ्याक्कै यहाँ हजुरले देख्न सक्नुहुन्छ ग्रिन कलरमा होइन, यहाँ चाहिँ मजाले देख्न सक्नुहुन्छ। अनि यस प्रकारको तपाईँको यहाँ माथिबाट चाहिँ यो मेट्रो हिँड्ने पाथ है गाइस, यो मेट्रोको लागि चाहिँ ल, मेट्रोको लागि चाहिँ माथिबाट चाहिँ मेट्रोको लागि छ, अनि तलबाट चाहिँ मजाले रोड छ कि। हाम्रो चाहिँ दिदीले चाहिँ यहाँसम्म चाहिँ ल्याइदिनु भयो। यहाँ अगाडि अब 150 मिटर जति छ, त्यहाँ चाहिँ जानु भन्नुभयो, ठिक छ। यहाँबाट घुमाउनु ओर्न पनि दिदीलाई गाह्रो होला। अनि हाम्रो चाहिँ यो चाहिँ चाइनामा चाहिँ बेजिङ लेखेको गाडी चाहिँ अलिकति फेमस छ, बाई। अनि यहाँ चाहिँ चाइना बाई बाई भन्दैन कि, पापाई हो, बाई बाई, चाइनिज स्टाइलको बाई बाई हो कि यो चाहिँ। अनि लेक्ससहरू ट्याक्क, यो चाइनिज लेक्सस हो कि साँच्चीको लेक्सस हो यार। यहाँ चाहिँ चाइनामा चाहिँ फेरि तपाईँको भर्जन भर्जनमा लेक्सस पाउँछ नि त। अनि ए हाम्रो यता खरुङचे ब्रोले, अनि यहाँ खेत देख्न पाइन्न कि झ्याप्प, अहिले चाहिँ मैले देखेको बेलामा देखाइदिइहालेँ, खेतहरू देख्न सक्नुहुन्छ। त्यो साइडमा तपाईँको यो के भन्छ डिभाइडर होइन, अनि यहाँ हाम्रो कुलो जस्तै नाली जस्तै बगिरहेको कि, तर सफा सफा त छैन, त्यति सफा होइन, तर हाम्रो जस्तो त्यो फोहोरो ढलसल चाहिँ मिसाएन कि यसमा चाहिँ। अनि अगाडिपट्टि चाहिँ मजाको खेतहरू देख्न सकिन्छ। हामी चाहिँ अलिकति अब लेक साइड भनौँ न, पोखराको लेक साइड जस्तै अब यो चाइनाको खुनमिङको लेक साइडमा जाँदैछौँ। अनि यहाँ चाहिँ घरहरूको स्ट्रक्चरहरू चाहिँ यस प्रकारको छ। अनि यहाँ टोयोटाहरूको विदेशी गाडीहरू पनि म्याक्सिमम् नै छ क्या, फोर्डहरूको गाडी जाने क्रममै छ। यहाँबाट चाहिँ अगाडि चाहिँ लेक छ भन्ने कुरा छ। अब कता हो के हो हेर्दैछौँ। यहाँ चाहिँ अब तपाईँको धेरै टुरिस्टहरू आएको भएर, टुरिस्ट भन्नाले अब यहीँको लोकलहरू पनि आउँछ कि, चाइना अब पपुलेसन धेरै छ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ थुप्रै आउने गर्छ। हामी हेर्दैछौँ। अब यहाँबाट सिधै अगाडि ए हो जस्तो लाग्छ मलाई चाहिँ। ल BMW है गाइस, BMW। अब मैले चाहिँ गाडीको यहाँ चाहिँ मोटरसाइकल त्यस्तै भयो होइन, गाडीको चाहिँ भ्लग बनाएर चाहिँ हाल्नु पर्ला जस्तो लागेको छ। अनि अब भ्लगमा चाहिँ हजुरलाई के को चाहिँ यो भिडियो हेर्नु मन लागेको छ त्यो पनि हजुरले भन्न सक्नुहुन्छ, त्यसको पनि भिडियो बनाउने प्रयास गर्ने नै छु मैले। ल सुब्रो तिन थ्यान हाउखान, तिन थ्यान नि हाउखान,
Oh, thank you, bro. Thank you. 你非常好看，bro.
फेजाङ हाउखान, सेसे नि।
对呀。
अनि हाम्रो चाहिँ यहाँ यता खोलो पनि कुलो पनि गइरहेको, खोलो त होइन कुलो गइरहेको, पारिपट्टि चाहिँ खाली खेतहरू छ भने यहाँबाट यता चाहिँ ट्याक्सीहरू यताउता, यहाँबाट अगाडि चाहिँ गाडी जान नपाउँदो रहेछ। अगाडि अब लेकतिर जाँदैछ हामी चाहिँ, अगाडि जाने क्रममा छौँ। अनि अगाडिपट्टिको भ्यू चाहिँ यस प्रकार छ। मैले चाहिँ साथीलाई होल्ड गर्न दिएँ क्यामेरा चाहिँ, किन भन्दाखेरि मैले अब होल्ड गर्दा चाहिँ नजिकको मात्र भ्यू आउँछ नि त, अनि साथीलाई होल्ड गर्न दिएपछि चाहिँ अगाडिको पुरै भ्यू देख्न पाइन्छ। अनि चाइनिजहरू पनि टुरिस्टहरू पनि आउनु जाने काम भइरहेको छ। साउन्डहरू राम्रै आइरहेको होला। अलिकति हावा चाहिँ अलि बढी चलिरहेको क्या अहिले चाहिँ। अगाडि मैले हजुरलाई चाहिँ पुरै फुल अनकट भिडियो यो चाहिँ अनकट भिडियो हो। अनि हामीले चाहिँ ब्रेक तपाईँको ए ब्रेक भन्छु के भन्छ, अगाडि मैले लेक चाहिँ देखाउन गइरहेको छु। यो चाहिँ सायद लेकबाटै थोरै जति पानी चाहिन्छ त्यो चाहिँ यता लेकबाटै पानी ल्याए जस्तो लागिरहेको छ मलाई होइन, र हजुर देख्न सक्नुहुन्छ। अनि लेक चाहिँ हाम्रो अगाडि हाम्रो आँखाले चाहिँ देख्यो होइन, हजुरको आँखाले भन्नाले क्यामेराको आँखाले चाहिँ देखेको देखेन भन्ने कुरा छ। हामी चाहिँ अब लेकतिर अगाडि बढ्दैछौँ। अनि हामीसँग आउने भनेको लेडिज साथीहरू चाहिँ अगाडि आएर चाहिँ बसिसके जस्तो छ। हामीले चाहिँ अलिकति सामान किन्दाखेरि चाहिँ हल्का लेट भएको छ। अब हामी पनि यहाँ मिसिएर चाहिँ अब यो लेकको एकदम भ्यू इन्जोय गर्छौँ। यहाँ बोट पनि छ क्या, बोट पनि छ जस्तो छ यार, यहाँ बोटहरू पनि छ जस्तो छ। Thank you, thank you, thank you. अनि बोटहरूको भ्यू पनि, बोटहरूको भ्यू पनि, this is बोटहरूको यहाँ चाहिँ पानीहरूलाई चाहिँ हामीसँग आएको साथीहरू चाहिँ हेलो हेलो, हामीसँग आएको साथीहरू चाहिँ उनीहरू हो। अनि अलिकन अगाडि आएर चाहिँ उनीहरू बसिरहेको छ। अनि यहाँ हामी चाहिँ ढिला आयो भनेर हामीलाई गाली गरिरहेको छ। ढिला त हामी गरे होइन, अब यताउता सामान किन्दा किन्दा ढिलो भयो। यहाँ चाहिँ यस प्रकारले चाहिँ तपाईँको खै यो प्रेसर यो फोहोरलाई रोक्नलाई बनायो जस्तो लाग्यो कि, फोहोरलाई रोक्नलाई बनायो जस्तो लाग्यो चाहिँ होइन। तर त अब त्यो के भन्नु, धेरै सिनेमेटिक केही पनि छैन, नर्मल खालकै छ होइन। लेक चाहिँ यता अगाडिपट्टि चाहिँ एकदम ठुलो आवाज आएको छ। हजुरले क्लाउडहरू पनि हेर्न सक्नुहुन्छ, लेकहरू देख्न सक्नुहुन्छ होइन। अगाडिपट्टि नै एकदम हामीले देख्न सकेनौँ, पर सिटी चाहिँ पर देखिरहेको छ। हामी चाहिँ यहाँ वरिपरि जताततै लेक नै लेक छ। अनि एकजना चाहिँ त्यहाँ बसेर एकदम ध्यान दिइराख्नु भएको छ। मैले चाहिँ अब ध्यान भन्नाले पिस शान्तिमा एकदम ध्यान गरिराख्नु भएको छ। अनि रुखहरू हेर्नु चाहिँ सल्लो हो होइन, यो एकदम थरी थरीको सल्लो छ कि यो अब यस्तो के हो यो गाइज, मलाई आइडिया भएन। यो चाहिँ अब यो पात सात फेर्नलाई यस्तो गरे हो कि हरियो छ त्यहाँ, यहाँ चाहिँ यो रङ्गी रङ्गी बिरङ्गी छ, त्यो के हो यो चाहिँ अब कमेन्ट गरेर चाहिँ भन्नु पऱ्यो के खालको सल्लो भन्ने कुरा चाहिँ मलाई पनि एक्ज्याक्ट केही आइडिया छैन। साथीहरू चाहिँ यहाँ सरसल्लाह गरेर यताउता के गर्ने कसो गर्ने भनिरहेको छ। अब लेकको अब एकदम नै लेककै फेदमा आइसक्यो भनौँ न। अनि हजुरले देख्न सक्नुहुन्छ यो अगाडि जति पनि देखिन्छ नि, ए उतादेखि परदेखि लिएर यतासम्म सबै हाम्रो लेकै लेक छ। अनि हाम्रो दिदीले पनि यहाँ टिकटक बनाएर गए जस्तो छ। साथीहरूले फोटोसोटो खिच्ने कार्यक्रम भइरहेको छ। अनि यो हेर्न सक्नुहुन्छ क्या फुलहरू पनि यो गार्डन टाइप बनाएको छ। अनि हाम्रो यहाँ खरुङचे ब्रोले चाहिँ यहाँ भिडियो खिचिरहेको छन्। अनि एकदम रमाइलो छ ठाउँ चाहिँ। अनि फोटोसोटो सुट गर्ने गर्ने यहाँ चाहिँ के हो यो ब्राइडल खालको सुटिङ हुँदैछ जस्तो, भर्खर भर्खर बिहे गरिरहेको मान्छेले नै सुटिङ गरेको जस्तो देखिरहेको छु मैले। फुलहरू पनि हेर्न सक्नुहुन्छ एकदम नै राम्रो खालको छ। अनि यहाँ दाइ दिदीहरूले खिचिराख्नु भएको छ। यो चाहिँ लेक चाहिँ तपाईँको यता आएर पर परसम्म, अब यहाँ चाहिँ मैले देखेकै छैन, आँखाले सिधा अगाडि चाहिँ आँखाले देखेको पनि छैन मैले होइन। त्यति परसम्म चाहिँ तपाईँको उ गरिरहेको छ। साउन्डहरू के कस्तो आइरहेको छ, साउन्ड त्यति अब क्लियर नआउन पनि सक्छ, किन भन्दाखेरि अब यहाँ एकदम नै यो पानीले यहाँ ढुङ्गालाई हानेर फोर्स फोर्समा दिइरहेको छ। हावा पनि एकदमै चलिरहेको छ कि यहाँ होइन। मैले चाहिँ हाम्रो यता म्यानमारको साथीलाई अनि सेका सेका यो चाहिँ हाम्रो अब समुद्र होइन होइन, यो चाहिँ एकवटा लेक मात्र हो। यो अब कोही पानीको सोर्स पनि छैन, केही छैन होइन। अनि उसले चाहिँ अब मलाई क्यामेरामा लिएर अब यो कभर गरिरहेको छ। Thank you मेरो साथी होइन। अनि पानीहरू चाहिँ एकदमै छाल आएर चाहिँ यहाँ ठोकिरहेको छ। साउन्डहरू चाहिँ त्यति क्लियर नआएको हुनसक्छ, सो अब एडजस्ट गरिदिनु होला। यहाँ चाहिँ अब एकदम नै फराकिलो छ, यता देख्न सक्नुहुन्छ मजाको तपाईँको बादलहरू पनि एकदम क्लियर छ। आज हामी चाहिँ खास सनसेट हेर्न आएको होइन, सनसेटमा चाहिँ कस्तो देखिन्छ के देखिन्छ म त्यो पनि देखाउँछु हजुरहरूलाई। म चाहिँ अब एकछिन चाहिँ यता एक्सप्लोर गर्छु, आफ्नो आँखाले पनि रियल भ्यू हेर्नु पऱ्यो नि त।